नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ताप हिट पाठको अभ्यासलाई सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, कुन विवरणले तापलाई जनाउँछ? सही उत्तर हो अणुहरूको औसत गतिशक्ति। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ, वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गर्न सकिन्छ? ध्यान दिनुहोस्, वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गरिन्छ? यहाँ आधार भनेको अणु परमाणुको गतिशक्ति, अणु परमाणुको बीचको आकर्षण अनि अणु परमाणुको बीचको दूरी, यिनीहरूका आधारमा हामीले व्याख्या गर्नुपर्नेछ। यसलाई कुन आधारमा व्याख्या गर्न सकिएला भन्ने छ। सही उत्तर हो बढ्छ, घट्छ, बढ्छ। अर्थात् अणु परमाणुको गतिशक्तिमा बढ्छ, अणु परमाणुका बीचको आकर्षणमा घट्छ, अणु परमाणुको बीचको दूरीमा बढ्छ। यो चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर ग, पदार्थको विशिष्ट ताप धारणा क्षमता तलका मध्ये कुनमा निर्भर गर्दछ? सही उत्तर हो पदार्थको प्रकृति। प्रश्न नम्बर घ, पानीको उच्च विशिष्ट ताप धारणा क्षमताको असर कुन हो? सही उत्तर हो तटीय क्षेत्रमा रातिको समय जमिन समुद्रको पानीभन्दा चाँडो चिसिन्छ। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ, मोटो पाइपलाई साँधुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? मोटो पाइपलाई साँधुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ भनेर सोधेको छ। सही उत्तर हो मोटोलाई चिस्याउने र साँधुरोलाई तताउने, साँधुरोलाई तताउने, मोटोलाई चाहिँ चिस्याउने। यसरी गर्दाखेरि मोटो पाइपलाई साँधुरो पाइपमा छिराउन सकिन्छ है, उपयुक्त हुन्छ। प्रश्न नम्बर च, सेल्सियस, फेरेनहाइट र क्याल्भिन अर्थात् केल्भिन स्केलमा थर्मोमिटरको तल्लो स्थिर बिन्दु कति हुन्छ? सही उत्तर हो 0 डिग्री सेल्सियस, 32 डिग्री फेरेनहाइट र 273 केल्भिन। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, थर्मल शक्ति र ताप। प्राय परीक्षामा यो सोधेको हुन्छ, तपाईले ध्यान दिएर बुझ्नुहोला है। थर्मल शक्ति र तापका बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौँ थर्मल शक्ति, अर्कोतर्फ लेखौँ ताप। थर्मल शक्ति अन्तर्गत पहिलो फरकको रूपमा लेख्न सक्छौँ, वस्तु वा प्रणालीको तापक्रम बढेमा थर्मल शक्ति पनि बढ्छ। वस्तु वा प्रणालीको तापक्रम बढेमा थर्मल शक्ति पनि बढ्छ। ताप अन्तर्गत ताप शक्ति तातो वस्तुबाट चिसो वस्तुतिर सर्दछ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यसको स्रोतहरू जियोथर्मल शक्ति, सौर्य शक्ति, दुई हात रगड्दा हुने शक्ति आदि हुन् भने तापका स्रोतहरू कोइला, ग्यास, तेल आदि हुन्। यसरी हामीहरूले थर्मल शक्ति र तापका बीचमा फरक लेखेका छौँ। प्रश्न नम्बर आ, प्रश्न नम्बर आमा भनेको छ ताप र तापक्रम। ताप र तापक्रम बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ ताप, अर्कोतर्फ लेखौँ तापक्रम। यिनीहरूको बीचमा रहेको पहिलो फरक लेख्न सक्छौँ, यो तापक्रम परिवर्तनको कारण हो। को हो? ताप तापक्रम परिवर्तनको कारण हो। तापक्रम अन्तर्गत यो तापक्रमको असर हो। तापक्रम तापको असर हो। तापक्रम तापको असर हो है। अनि ताप अन्तर्गत लेख्न सक्छौँ, तापलाई क्यालोरोमिटरद्वारा नापिन्छ भने तापक्रमलाई थर्मोमिटरद्वारा नापिन्छ। तेस्रो फरकको रूपमा लेख्न सक्छौँ, यसको एसआई एकाइ जुल हो, यसको एसआई एकाइ केल्भिन हो। मैले यहाँ तीनवटा फरक लेखेँ, तपाईँले यिनीहरूको परिभाषा लेखेर चारवटा बनाउन सक्नुहुनेछ। नभए प्राय यो सोधेको त हुँदैन, यो सानो कक्षामा सोध्छ, ठुलो कक्षामा सोधेको त छैन। अब सोध्न पनि सक्छ, पढ्नु होला है। प्रश्न नम्बर ई, थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दु। थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दु बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ थर्मोमिटरको तल्लो अचल बिन्दु, अर्कोतर्फ लेखौँ थर्मोमिटरको माथिल्लो अचल बिन्दु।
यिनीहरूको पहिलो फरकको रूपमा लेख्न सक्छौँ, साधारण वायुमण्डलीय चापमा शुद्ध बरफको पग्लने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ। साधारण वायुमण्डलीय चापमा शुद्ध बरफको पग्लने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ। थर्मोमिटरको माथिल्लो अचल बिन्दु अन्तर्गत साधारण वायुमण्डलीय चापमा शुद्ध पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनिन्छ। साधारण वायुमण्डलीय चापमा शुद्ध पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनिन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यसको मान 0 डिग्री सेल्सियस हुन्छ। के को मान? थर्मोमिटरको तल्लो अचल बिन्दुको मान 0 डिग्री सेल्सियस हुन्छ भने थर्मोमिटरको माथिल्लो अचल बिन्दुको मान 100 डिग्री सेल्सियस हुन्छ। यसरी हामीले थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दुका बीचमा फरक लेखेका छौँ। यो सँगै हामीले प्रश्न नम्बर 2 मा सोधेका तीनवटा फरकहरू रहेका थिए, जुनका फरकहरू लेखिसकेका छौँ। तपाईँलाई केही कन्फ्युजन भयो अर्थात् कुनै पनि कुरा बुझ्नु भएन भने मलाई कमेन्ट गरेर भन्नुहोला। अनि प्रश्न नम्बर 1 मा पनि कुनै पनि कुरा कन्फ्युजन अर्थात् कुनै पनि जिज्ञासा रह्यो भने सुझाव दिनुहुनेछ भन्ने विश्वास छ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। कारण लेख्नुहोस् भनेको छ। पहिलो प्रश्न नम्बर कमा भनेको छ हतौडाले केही समय हिर्काउँदा फलामको काठी तात्छ। ध्यान दिनुहोस् है, हतौडाले केही समय हिर्काउँदा फलामको काठी तात्छ। उत्तर, हतौडाले केही समय हिर्काउँदा यसमा रहेको काइनेटिक शक्ति अर्थात् काइनेटिक एनर्जी ताप शक्तिमा परिणत हुने हुँदा फलामको काठी तात्छ। हतौडाले केही समय हिर्काउँदा यसमा रहेको काइनेटिक एनर्जी अर्थात् काइनेटिक शक्ति ताप शक्तिमा परिणत हुन्छ, भनेको हिट एनर्जीमा परिणत हुन्छ, रूपान्तरण हुन्छ। हुने हुँदा तापको बुझ्नु पर्यो कि तपाईले हतौडाले केही समय हिर्काउँदा त्यसमा रहेको काइनेटिक एनर्जी अर्थात् त्यो काइनेटिक एनर्जी भनेको ताप शक्तिमा कन्भर्ट हुन्छ र परिणत हुने हुँदा फलामको काठी तात्छ। प्रश्न नम्बर ख, खुला छोटको चियाको कपमा भएको चिया केही समयपछि चिसो हुन्छ। चियाको चिसो हुने क्रम केही समयपछि रोकिन्छ। खुला छोडेको चियाको कपमा भएको चिया केही समयपछि चिसो हुन्छ। चियाको चिसो हुने क्रम केही समयपछि रोकिन्छ। उत्तर, कपमा रहेको चिया तातो र त्यसको वरिपरि रहेको हावाको तापक्रम चिसो हुन्छ। तापको काइनेटिक सिद्धान्त अनुसार ताप तातो वस्तुबाट चिसो वस्तुतिर सर्छ। तसर्थ खुला छोडेको तातो चियाको कपबाट ताप यसको वरिपरिको हावामा ट्रान्सफर हुन्छ। यो क्रिया चिया र यसको वरिपरिको हावाको तापक्रम बराबर नभएसम्म चलिरहन्छ। त्यसैपछि अर्थात् त्यसपछि यो क्रिया रोकिन्छ। तसर्थ खुला छोडेको चियाको कपमा भएको चिया केही समयपछि चिसो हुन्छ, अर्थात् चियाको चिसो हुने क्रम केही समयपछि रोकिन्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पाइपहरू चर्किन्छन्। जाडोयाममा अत्याधिक चिसो हुने स्थानहरूमा पाइपहरू चर्किन्छन्, किन होला? उत्तर, जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइपहरू भित्रै पानी जमेर बरफ हुन्छ। पानी जमेर बरफ हुँदा उक्त बरफको आयतन बढ्न गई बढी ठाउँ लिन खोज्ने हुँदा पानीका पाइपहरू चर्किन्छन्। तपाईले बुझ्नु पर्यो, जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइपहरू भित्रै पानी जमेर बरफ भइहाल्छ र अब बरफ भएपछि बरफले बढी आयतन ओगट्छ, बढी ठाउँ ओगट्छ। ओगटिसकेपछि बढी ठाउँ ओगटेपछि त अब बढी ठाउँ लिनका लागि उसले के गर्नु पर्यो त? चिर्नु पर्यो। अर्थात् अब धेरै नै खाद्दिन लागेपछि जस्तै तपाईँ अब धेरै नै कोठाभित्र धेरै नै भिड छ, ढोकामा सबैले हात लगाएपछि त पक्कै पनि ढोका खुल्छ, तर एउटाले लगाए खुल्दैन हो। त्यस्तै बुझ्नु पर्यो, थोरै पानी भएको अवस्थामा जत्रो पाइप थियो उसैमा चल्छ। अब धेरै पानी अर्थात् बरफ जम्यो, बरफले धेरै आयतन बढ्छ, अर्थात् बरफको आयतन बढ्यो। बुझ्नु पर्यो तपाईँले, बरफले धेरै ठाउँ ओगर्न खोज्छ अनि बरफले धेरै ठाउँ ओगर्न खोज्दाखेरि ठाउँ नपुगेपछि फुट्छ अर्थात् चर्किन्छ। प्रश्न नम्बर घ, कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ। कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ। उत्तर, पानीको विशिष्ट ताप धारणा क्षमता बढी हुन्छ। पानीको विशिष्ट ताप धारणा क्षमता बढी हुन्छ, जसले गर्दा कारको इन्जिन चिस्याउन पानीको प्रयोग गर्दा पानीले इन्जिनको ताप लामो समयसम्म ग्रहण गरी इन्जिनलाई तापबाट जोगाउँछ। त्यसकारण कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ। प्रश्न नम्बर ङ, सेक्नका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। सेक्नका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। उत्तर, पानीको विशिष्ट ताप धारणा क्षमता बढी अर्थात् 4200 जुल पर केजी डिग्री सेल्सियस हुन्छ, जसले गर्दा हट वाटर ब्यागमा एकपटक तातो पानी राख्दा पानी चिसो हुन धेरै बेर लाग्छ र लामो समयसम्म सेक्न सकिन्छ। त्यसैले सेक्नको लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। प्रश्न नम्बर च, तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम बीच एकदमै ठुलो भिन्नता पाइँदैन। उत्तर, जमिनको विशिष्ट ताप धारणा क्षमता पानीको भन्दा कम हुन्छ, जसले गर्दा पानी जमिन पानी भन्दा छिट्टै तात्छ र छिट्टै सेलाउँछ। तटीय क्षेत्रमा दिउँसो सूर्यको तापले जमिनको तापक्रम समुद्रको तापक्रमको पानीको तापक्रम भन्दा बढी हुन्छ, जसले गर्दा जमिनमा भएको तातो हावा माथितिर जान्छ र उक्त ठाउँ पुरा गर्न समुद्रको चिसो हावा जमिनतिर बहन्छ। तर राति जमिनभन्दा समुद्र तातो हुन्छ, अर्थात् हुने भएकाले समुद्रमा भएको तातो हावा माथि जान्छ र उक्त हावाको ठाउँ पुरा गर्न जमिनबाट समुद्रतिर हावा बहन्छ। त्यसकारण तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम बीच एकदमै ठुलो भिन्नता पाइँदैन। प्रश्न नम्बर 6, मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ। उत्तर, मरुभूमिमा दिउँसोको समयमा जमिन छिटो छिटो तात्ने हुनाले जमिनको तापक्रम छिटो छिटो वृद्धि हुन गई दिउँसो अत्यन्तै गर्मी हुन्छ। मरुभूमिमा सुक्खा हावा हुने हुनाले रातको समयमा हावाले छिटो छिटो तापक्रम गुमाउँछ र जमिन पनि छिट्टै सेलाउने हुँदा अत्यन्तै चिसो हुन्छ। तसर्थ मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ। यसरी हामीहरूले विभिन्न प्रश्नहरूका कारणहरू लेखेका छौँ। कुनै पनि कुरा कन्फ्युजन भयो भने अनि कुनै पनि वर्डहरूको बारेमा अर्थ बुझ्नु भएन भने सुझाव दिनुहोला, तपाईँहरूको रिप्लाई गर्नेछु। आजको लागि भने हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ताप पाठ अन्तर्गत रहेका अर्थात् हिट पाठ अन्तर्गत रहेको पहिलो अभ्यासलाई सोलुसन गरेका छौँ। भन्न खोजेको कुरा आज हामीहरूले पहिलो खण्ड सल्भ गरेका छौँ। मैले यो पाठलाई तीनवटा खण्डमा विभाजन गरेको छु। पहिलो खण्ड यो भिडियो हेर्नुभयो तपाईँले, पहिलो खण्ड हो र पहिलो खण्ड अन्तर्गत हामीहरूले फरक लेख, कारण लेख र बहुवैकल्पिक प्रश्नहरूको सोलुसन गरेका छौँ। दोस्रो खण्डमा हामीहरू धेरै प्रश्नहरूमा छलफल गर्नेछौँ र तेस्रो खण्डमा हामीहरू न्युमेरिकल अर्थात् गणितीय समस्यामा छलफल गर्नेछौँ। यसपछिका भिडियोहरू क्रमशः छिटो पोस्ट हुनेछन् च्यानलमा, त्यसैले तपाईँले च्यानललाई भिजिट गर्दै गर्नुहोला अनि कुनै पनि कुरा कन्फ्युजन भयो भने सुझाव दिनुहोला, अर्थात् तपाईँले कस्तो खालको कन्टेन्ट राख्दा उपयुक्त हुन्छ त्यो सुझाव दिनुहोला। अहिलेको लागि भने मैले यो क्लास अन्त्य गर्न चाहन्छु। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोस्। धन्यवाद, नमस्कार।